48 घण्टामा अन्तरिक्षबाट पृथ्वीतर्फ ठूलो खतरा आउँदै, के भन्छ नासा, ध्यान दिएर सुन्नुहोस्। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले अबको 48 घण्टामा एउटा खतरनाक घटनाक्रम आकाशमा देखिन सक्ने जनाएको छ। कोरोना महामारी विरुद्ध सङ्घर्ष गरिरहेको विश्वको अगाडि नयाँ समस्या आउने पो हो कि भन्दै वैज्ञानिकहरू चिन्तित बनेका छन्। नासाका अनुसार एस्टेरोइड एक ठूलो तारा पृथ्वीतर्फ आएर खस्न लागेको छ। यो तारा पृथ्वीबाट करिब 64 लाख किलोमिटर पर खस्ने नासाको अनुमान छ। तर यदि दिशामा थोरै परिवर्तन भएमा खतराको सम्भावना बढी छ। अन्तरिक्ष विज्ञानमा यो दूरी धेरै मानिँदैन र कम पनि होइन। यदि यो उल्कापिण्ड पृथ्वीमा खसेर कुनै वस्तुसँग ठोकिए ठूलो दुर्घटना हुन सक्छ। सुनामी जान सक्ने वा कैयौँ देश बर्बाद हुन सक्ने बताइएको छ। विश्वकै अग्लो चुचुरो सगरमाथा भन्दा कैयौँ गुणा ठूलो रहेको भनिएको यो तारा अप्रिल 29 सम्ममा खस्ने बारे नासाले 1.5 महिना अघि नै खुलासा गरेको थियो। नासाका अनुसार ताराको तीव्रता 31,319 किलोमिटर प्रति घण्टा रहेको छ, अर्थात् करिब 882 किलोमिटर प्रति सेकेन्ड छ। पृथ्वीबाट टाढा खस्ने भएकाले डराउनु पर्ने अवस्था नरहेको नासाका वैज्ञानिकहरूको भनाइ छ। केही वैज्ञानिकहरूले भने चिन्ता व्यक्त गर्ने गरेका छन्। यो उल्कापिण्डलाई नासाका वैज्ञानिकले सबैभन्दा पहिले सन् 1998मा देखेका थिए। यसको व्यास करिब 4 किलोमिटरको छ। यो तारा अप्रिल 29मा पृथ्वी नजिक खस्ने अनुमान गरिएको छ। खगोलविदका अनुसार यस्ता तारा हरेक एक वर्षमा 50,000 पटक पृथ्वीमा ठोक्किने सम्भावना हुने गर्दछन्। यी तारा प्राय वायुमण्डलमा आउनसाथ जल्ने गर्दछन्। यसबाट ठूलो नोक्सान नहुने पनि बताइएको समाचारमा उल्लेख छ। यी 6 कारणले ध्वस्त पार्न सक्छ हाम्रो पृथ्वी। विज्ञान प्रविधिको क्षेत्रमा चमत्कारिक प्रगति हुँदै हाम्रो दैनिक जीवनलाई अझ सहज बनाउने प्रविधिहरू आउने क्रम जारी छ। पृथ्वीको कक्षभन्दा करोडौँ माइल टाढा पनि मानव निर्मित यानहरूले अध्ययन गर्छन्। प्रविधिमा यतिका विकास भइसक्दा समेत आजसम्म यस्तो यन्त्र बनिसकेको छैन जसले हाम्रो पृथ्वीलाई ध्वस्त पार्न सकोस्। हामीले सुन्नमा आए पनि संसारमा कुनै पनि बम अथवा क्षेप्यास्त्रले हाम्रो पृथ्वीलाई पूर्ण रूपमा नष्ट पार्न सक्दैन। तर आज हामी ती कारणहरूको चर्चा गर्नेछौँ जसले पृथ्वीलाई ध्वस्त पार्न सक्छ एस्टेरोइडले ठक्कर दिएमा। ब्रह्माण्डमा रहेका विभिन्न ग्रहहरू ठोकिएर उछिट्टिने पत्थरहरू उल्काको रूपमा अन्तरिक्षमा घुमिरहेका छन्। यसको आकार 1 मिटरदेखि 20 सम्मको हुने गर्दछ। यस्ता पत्थरहरू अन्तरिक्षबाट पृथ्वीमा जहाँ पनि र जुनसुकै समयमा पनि झर्न सक्छन्। तर पृथ्वीको एउटा यस्तो वायुमण्डल रहेको छ जसले उल्काहरूलाई जमिनसम्म आइपुग्नबाट रोक्ने गर्दछ, जसको परिणाम ती उल्काहरू जमिनमा खस्नुभन्दा अगाडि जलेर नष्ट हुने गर्दछन्। कुनै कुनै उल्काहरू यति ठुला पनि हुन्छन् कि पृथ्वीसँग ठोकियो भने सजिलै हाम्रो अस्तित्व समाप्त गरिदिन सक्छ। तर यस्तो घटना विरलै घट्ने गर्दछ। 2. सूर्य विस्फोट भएमा। सूर्य एउटा हाइड्रोजन ग्यासले बनेको यस्तो तातो तारा हो कि जुन पृथ्वीभन्दा कैयौँ गुणा टाढा छ। पृथ्वीले सूर्यलाई चक्कर लगाइराखेको हुन्छ, जसको कारण पृथ्वीमा दिनरात पनि मौसम ऋतुहरू बदलिन्छ। यदि सूर्य कुनै कारणले विस्फोट भएको खण्डमा सूर्यबाट निस्कने अति तातो लाभाले पृथ्वी लगायत अन्य ग्रहलाई सजिलै निल्न सक्छ। नआत्तिनुहोस्, वैज्ञानिकका अनुसार सूर्य विस्फोट हुन अझै लाखौं वर्ष लाग्छ। वैज्ञानिकहरूलाई मान्ने हो भने अहिलेको सूर्य र अन्य ताराहरू मिलेर केही करोड वर्षपछि एउटा रातो विशाल ग्रहमा परिणत हुनेछ। 3. Black hole. Black hole अर्को कारण हुन सक्छ पृथ्वीको अन्त्य हुनको लागि। कुनै कारणवश ब्ल्याक होल हाम्रो सौर्यमण्डलभित्र पर्न गयो भने पृथ्वी लगायत अन्य ग्रहहरू ठोक्किन्छन्, किनकि ब्ल्याक होलभित्रको चाप एकदमै धेरै हुन्छ। यदि ब्ल्याक होल पृथ्वीको नजिक मात्र आइदिए मात्र पनि पृथ्वीलाई आफ्नो कक्षबाट सजिलै तान्न सक्छ। ज्वालामुखी। पृथ्वीको भित्री सतहबाट तातो तरल पदार्थ कमजोर बाहिर सतहबाट विस्फोट भई निस्कने तातो तरल पदार्थ नै ज्वालामुखी हो। यदि पृथ्वीमा एकदमै ठूलो ज्वालामुखी विस्फोट भयो भने पृथ्वीमा रहेका सबै प्राणीहरू नष्ट हुन्छन्। उसो त पृथ्वीमा ससाना ज्वालामुखी भने विस्फोट भइ नै रहन्छ। अहिलेसम्म सबैभन्दा ठूलो ज्वालामुखी अमेरिकाको येलोस्टोन नेसनल पार्कमा विस्फोट भएको थियो, जुन 35 माइल लामो लम्बाइ र 45 माइल चौडाइको थियो। यस्ता खालका ज्वालामुखी प्रत्येक 60,000 वर्षमा मात्र विस्फोट हुने गर्दछ। ज्वालामुखीबाट निस्कने लाभाले पृथ्वीमा रहेको रुख बिरुवाहरू नष्ट गराउँछ। यति मात्र होइन, ज्वालामुखीको कारणले निस्कने बाक्लो धुवाँले पृथ्वी ढाक्छ। फलस्वरूप सूर्यको प्रकाश पृथ्वीसम्म पुग्दैन। 5. ओजन लेयरको समाप्ति। ओजन लेयर एउटा यस्तो लेयर हो जुन वायुमण्डलमा हुन्छ, जसले पृथ्वीमा आउने हानिकारक रे, हार्मफुल युभी रेजहरूलाई छेक्छ र हामीलाई बचाउँछ। यदि कुनै किसिमले ओजन लेयर नहुने हो भने पृथ्वीमा जीवित प्राणीहरूको अस्तित्व नै सकिन्छ। एलियन्स। वैज्ञानिकहरू पृथ्वीभन्दा अन्य ग्रहहरूमा कुनै किसिमको मान्छेभन्दा बुद्धिमानी प्राणीहरू हुन सक्ने बताउँछन्। वैज्ञानिकहरू पृथ्वीभन्दा अन्य ग्रहहरूमा कुनै किसिमको मान्छेभन्दा बुद्धिमानी प्राणीहरू हुन सक्ने बताउँछन्, यद्यपि प्रमाणित भने भएको छैन। यदि यस्तै किसिमको कुनै प्राणीले अत्याधुनिक यन्त्रले आक्रमण गर्यो भने पृथ्वी ध्वस्त हुन सक्नेछ। आज हामीले प्रस्तुत गर्यौं यी 6 कारणहरूले ध्वस्त पार्न सक्छ पृथ्वी। 1. एस्टेरोइडले ठक्कर दिएमा, 2. सूर्य विस्फोट भएमा, 3. ब्ल्याक होल, 4. ज्वालामुखी, 5. ओजन लेयरको समाप्ति, 6. एलियन्स। र पछिल्लो समय एउटा न्युज पनि आएको छ, 48 घण्टाभित्रमा अन्तरिक्षबाट पृथ्वीतर्फ ठूलो खतरा आउँदै के भन्छ NASA? NASA, life science, Alpha Times news, NASA लगायतका विभिन्न वैज्ञानिक न्युजहरूले बताएअनुसार 48 घण्टामा अन्तरिक्षबाट पृथ्वीतर्फ ठूलो खतरा आउँदै गरेको बताएका छन्। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले अबको 48 घण्टामा एउटा खतरनाक घटनाक्रम आकाशमा देखिन सक्ने जनाएको छ। कोरोना महामारी विरुद्ध सङ्घर्ष गरिरहेको विश्वको अगाडि नयाँ समस्या आउने पो हो कि भन्दै वैज्ञानिकहरू पनि निकै चिन्तित रहेका छन्। नासाका अनुसार एस्टेरोइड एक ठूलो तारा पृथ्वीतर्फ आएर खस्न लागेको छ। यो तारा पृथ्वीबाट करिब 64 लाख किलोमिटर पर खस्ने नासाको अनुमान छ। तर यदि दिशामा थोरै परिवर्तन भएमा खतराको सम्भावना बढी छ। अन्तरिक्ष विज्ञानमा यो दूरी धेरै मानिँदैन र कम पनि होइन। यदि यो उल्कापिण्ड पृथ्वीमा खसेर कुनै वस्तुसँग ठोकिए ठूलो दुर्घटना हुन सक्छ, सुनामी जान सक्ने वा कैयौँ देश बर्बाद हुन सक्ने बताइएको छ। विश्वकै अग्लो चुचुरो सगरमाथा भन्दा कैयौँ गुणा ठूलो रहेको भनिएको यो तारा अप्रिल 29 सम्ममा खस्ने बारे नासाले डेढ महिना अघि नै खुलासा गरेको थियो। नासाका अनुसार ताराको तीव्रता 31,319 किलोमिटर प्रति घण्टा रहेको छ, अर्थात् करिब 882 किलोमिटर प्रति सेकेन्ड। पृथ्वीबाट टाढा खस्ने भएकाले डराउनु पर्ने अवस्था पनि नरहेको नासाका वैज्ञानिकहरूको भनाइ छ। केही वैज्ञानिकहरूले भने चिन्ता व्यक्त गर्ने गरेका छन्। यो उल्का पिण्डलाई नासाका वैज्ञानिकले सबैभन्दा पहिले सन् 1998मा देखेका थिए। यसको व्यास करिब 4 किलोमिटरको छ। यो तारा अप्रिल 29मा पृथ्वी नजिक खस्ने अनुमान गरिएको छ। खगोलविदका अनुसार यस्ता तारा हरेक 100 वर्षमा 50,000 पटक पृथ्वीमा ठोक्किने सम्भावना हुने गर्दछन्। यी तारा प्राय वायुमण्डलमा आउन साथ जल्ने गर्दछन्। यसबाट ठूलो नोक्सान नहुने पनि बताइएको समाचारमा उल्लेख भएको छ। सचेत रहनुहोला र सजग रहनुहोला। प्राकृतिक विपत्तिलाई हामीले न रोकेर रोक्न सक्छौँ, न छेकेर छेक्न सक्छौँ। कहिले भूकम्प, कहिले ज्वालामुखी, कहिले कोरोना भाइरस त कहिले उल्कापिण्डको। तर जे होस्, आफू सचेत रहनुहोस्, सजग रहनुहोस्, सजग गराउनुहोस्। खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्। शुभ पल, शुभ समय।